Hello everyone, welcome to my another video. आज चाहिँ हामी यस भिडियोमा युरोपको रोमानिया, क्रोएसिया, माल्टा, बुल्गेरिया अथवा युरोपको अन्य सेनजेन देशहरूबाट पोल्यान्डमा काम गर्न आउँदा पोल्यान्डमा कार्ड बन्छ कि बन्दैन यसको बारेमा यस भिडियोमा चर्चा गर्नेछौँ। भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो पुरा हेर्नुहोला है त। पोर्चुगलले युरोपमा रहेका अन्य देशका मानिसहरू जो चाहिँ पोर्चुगलमा गएर काम गर्न जान चाहन्छन् उनीहरूको लागि नयाँ नियम लागू गरिकन चाहिँ मानिसहरूको आकर्षण भनेको यतिखेर पोल्यान्डमा रहेको छ। पोल्यान्डमा चाहिँ नेपाली इन्डियनहरूको चाहिँ तीव्र रूपमा आगमन भइरहेको छ। तर तपाईहरू पोल्यान्डमा आउँदाखेरि कुन प्रोसेसमा आउने, कसरी आउने र यहाँ आउँदाखेरि कार्ड बन्छ कि बन्दैन त्यसको भने बिना जानकारी यत्तिकै तपाईहरू कम्पनी छोडेर भागेर आइराख्नु भएको छ। यसले गर्दाखेरि तपाईहरूलाई यहाँनिर कार्ड बन्न मुस्किल हुन्छ र कार्ड बनेन भने तपाईहरू डिपोर्ट पनि हुन सक्नुहुन्छ। यदि तपाईहरूसँग क्रोएसियाको टिआरसी कार्ड छ भने टिआरसी कार्डको मतलब भनेको चाहिँ तपाईँ कुनै पनि कम्पनीमा काम गर्दै गर्दा तपाईहरू टिआरसी कार्ड एप्लाई गर्नुहुन्छ र टिआरसी कार्ड भनेको चाहिँ त्यो कम्पनीमा अथवा त्यो देशमा काम गर्नको लागि दिएको एउटा अनुमति कार्ड हो। तपाईले चाहिँ यही देशमा बसेर चाहिँ काम गर भनेर दिएको एउटा अनुमति हो। त्यसले गर्दाखेरि तपाई क्रोएसियाको टिआरसी कार्डले अन्य युरोपको सेनजेन कन्ट्रीमा गएर यत्तिकै काम गर्न भने सक्नु हुँदैन। तर तपाई 90 दिन अथवा 3 महिनासम्म चाहिँ भिजिट गर्न, यात्रा गर्न सक्नुहुन्छ। आजभोलि युरोपको रोमानिया, क्रोएसिया, बुल्गेरिया अथवा अन्य सेनजेन देशहरूबाट चाहिँ नेपालीहरू बिना टिआरसी कार्ड यत्तिकै पोल्यान्डमा आइराख्नु भएको छ। यस्तो अवस्थामा तपाईहरूको कार्ड यहाँनिर बन्दैन। तपाईहरूसँग कुनै पनि सेनजेन देशको भ्यालिड टिआरसी कार्ड हुन जरुरी छ। भ्यालिड टिआरसी कार्ड तपाईहरूसँग हुन जरुरी छ। तपाईहरूसँग भ्यालिड टिआरसी कार्ड छ भने तपाईहरू पोल्यान्डमा आएर तपाईहरूसँग वर्क पर्मिट पनि छ भने तपाईहरूको टिआरसी कार्ड एप्लाई छिटो हुन्छ, डकुमेन्टहरू छिटो बन्छ। त्यसले गर्दाखेरि तपाईहरू कुनै पनि युरोपको सेनजेन देशहरूबाट जस्तो क्रोएसियाबाट आउँदै हुनुहुन्छ भने तपाई कम्पनीसँग जानकारी गराएर आउनुहोला। यदि विदाउट जानकारी आउनुभयो भने कम्पनीले तपाईको उता क्रोएसियामा रहेको कम्पनीले तपाईको टिआरसी कार्ड क्यान्सल गरिदिन सक्छ। यदि कम्पनीले तपाई जुन देशबाट यहाँ आउँदै हुनुहुन्छ सेनजेन देशहरूबाट कम्पनीलाई जानकारी नगराइकन आउनुभयो भने तपाईहरूको टिआरसी कार्ड क्यान्सल गरिदिएको खण्डमा तपाईहरू पोल्यान्ड आउँदाखेरि उता टिआरसी कार्ड क्यान्सल भइसकेको छ भने त्यो अवस्थामा पनि पोल्यान्डमा टिआरसी कार्ड बन्दैन। तपाई 90 दिनभित्र युरोपको सेनजेन देशहरूभित्र भिजिट गर्न सक्नुहुन्छ। कम्पनीसँग अनुमति लिएर भिजिट गर्न आउनुहोला अनि पोल्यान्डमा 3 महिनाभित्रमा तपाईहरूले टिआरसी कार्ड एप्लाई गरिसक्नुहोला भ्यालिड टिआरसी कार्ड बोकेर आउँदाखेरि। पोल्यान्डमा चाहिँ भनेको तपाईहरू कुनै एउटा कम्पनीमा हप्ता दिन एक महिना काम गर्नुहुन्छ, त्यस पछाडि अर्को कम्पनी चेन्ज गर्नुहुन्छ, टिआरसी कार्ड एक कम्पनीबाट एप्लाई गर्नुभएको हुन्छ, फेरि अर्को कम्पनीमा जानुहुन्छ। यसरी धेरैवटा कम्पनीमा चेन्ज गर्दाखेरि टिआरसी कार्ड एउटा कम्पनीमा काम गर्दा गर्दै एप्लाई गर्नुभएको छ, फेरि एप्लाई भइरहेको अवस्थामा अर्को कम्पनीमा जानुहुन्छ। यस्तो धेरैवटा कम्पनी चेन्ज गर्नुभयो भने पनि तपाईहरूको टिआरसी कार्ड बन्ने चान्स धेरै नै कम रहेको हुन्छ। त्यसैले तपाईहरू टिआरसी कार्ड एप्लाई गर्दा जुन कम्पनीबाट वर्क पर्मिट निकालेर काम गर्दै हुनुहुन्छ कमसेकम टिआरसी कार्ड आउन्जेलसम्म त्यही कम्पनीमा रहेर काम गर्नुहोला। यसो गर्दाखेरि टिआरसी कार्ड बन्ने सम्भावना धेरै नै रहेको हुन्छ। मेरो सजेसन चाहिँ के रहेको छ भने तपाईहरू कुनै पनि युरोप देशमा भिसा लगाएर आउनुहुन्छ, त्यो देशमा तपाईहरु यदि सेलरी राम्रो छ, 80-90 हजार 1 लाख हुन्छ भने तपाईहरु त्यहीँ बसेर काम गर्नुहोला। किनकि काम भनेको जहाँ गए पनि त्यही हो, काम सजिलो काहीँ हुँदैन। विशेष गरी त युरोपमा काम भनेको प्राय गाह्रो नै हुन्छ, हार्डवर्क गर्नै पर्छ। पोल्यान्डमा पनि काम भनेको सहज भने हुँदैन, काम अनुसारको दाम हुने हो। त्यसैले तपाईहरु जहाँ हुनुहुन्छ तपाईहरुसँग 80-90 हजार 1 लाख रुपियाँ सेलरी मन्थली हुन्छ भने तपाईहरु आनन्दले त्यही देशमा रहेर काम गर्नुहोला। युरोपमा भनेको तपाईहरु टिआरसी कार्ड आफै बनाउनु पर्यो, त्यतै खर्च लाग्छ, रुम भाडा त्यसै रुम भाडा पनि तिर्नै पर्यो, त्यतै लाग्छ। हरेक कुरा हेर्दाखेरि युरोपमा सहज भने छैन। होइन तपाईहरु अब अथवा रोमानिया, क्रोएसिया, बुल्गेरियातिर तपाईहरुको काम साह्रो छ, पैसा पनि धेरै नै कम छ भने तपाईहरु नेपालबाट आउँदाखेरि भनेको चर्को पैसा तिरेर आउनुभएको हुन्छ, चर्को ब्याज तिरेर आउनुभएको हुन्छ, पैसा धेरै लगानी गरेर आउनुभएको हुन्छ। यसले गर्दाखेरि तपाईहरु कुनै पनि देशमा आइसकेपछि विशेष गरी तपाईहरु त्यो आफ्नो पैसा रिटर्न, जुन तपाईँ विदेश आउँदाखेरि खर्च लागेको थियो त्यो पैसा रिटर्न हुन्जेलसम्म दुःख गर्नुहोला। 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष दुःख गर्नुहोला र आफ्नो ऋण चाहिँ पुरा तिरिसकेर आएको पैसा पुरा रिटर्न फिर्ता गरिसकेर त्यस पछाडि लिगल प्रोसेस बुझेर मात्र तपाईहरु एक देशबाट अर्को देशमा मुभ हुनुहोला। त्यसो गर्दाखेरि तपाईहरुलाई अब तपाईहरु नबुझिकन त्यत्रो 8-10 लाख, 12 लाख, कोही कोही त क्रोएसिया 13 लाख तिरेर पनि आउनुभएको हुन्छ। त्यत्रो पैसा तिरेर तपाईहरु आएको 1 महिना, 2 महिना, 3 महिनामै अर्को देशमा मुभ हुनुहुन्छ। तर अब तपाईहरु नबुझिकन एक देशबाट अर्को देशमा जाँदाखेरि, नबुझिकन पोल्यान्डमा आउँदाखेरि तपाईहरुको कार्ड बनेन भने तपाईहरु यहाँबाट डिपोर्ट हुनु पर्दाखेरि तपाईहरुको पैसा, त्यत्रो पैसा तपाईहरुको त्यसै खेर गएन, खेर जाने हुन्छ। त्यसले गर्दाखेरि कमसेकम तपाईँ जुन देशमा आउनुभएको छ त्यो देशमा अलिक वर्ष दुःख गर्नुहोस्, अलिक महिना दुःख गर्नुहोस् र त्यस पछाडि आएको पैसा सबै तिर्नुहोस्, रिटर्न गर्नुहोस्। त्यस पछाडि तपाईँ लिगल रूपमा बुझेर मात्र हिँड्नुहोला। अब मेन कुरो भनेको अन्त्यमा त्यही हो, तपाईहरु कुनै देश, सेनजेन देशबाट पोल्यान्डमा काम गरेर आउँदाखेरि तपाईहरु भ्यालिड टिआरसी कार्ड हुनु जरुरी छ। तपाईहरु वर्क पर्मिट निकालेर आउनुहोला। तपाईहरु कम्पनीसँग भ्याकेसन मागेर आउनुहोला। तपाईहरु रोमानिया, क्रोएसिया, बुल्गेरियाबाट विभिन्न दलालहरूको सम्पर्कमा आएर चाहिँ तपाईहरु चर्को पैसा दलाललाई दिएर पोल्यान्डमा आउनुहुन्छ र दलालले कुनै एजेन्सीसँग तपाईहरुलाई कन्ट्याक्ट गराइन्छ। त्यसले गर्दाखेरि तपाईहरु काम पनि तपाईहरुलाई अब जानेको हुँदैन, गाह्रो हुन्छ। वर्क पर्मिट पनि काम यदि तपाईहरु काम गर्न सक्नु भएन भने त्यो कम्पनीले तपाईहरुलाई निकालिदिन्छ। अनि यसरी तपाईहरुको टाइम लस्ट हुँदै जान्छ र टिआरसी कार्डको तपाईको जुन देशबाट आउनुभएको छ त्यो देशको टिआरसी कार्डको भ्यालिडिटी पनि सकिँदै जान्छ। त्यसले गर्दाखेरि तपाईहरु दलालहरूलाई चर्को पैसा दिएर पनि नआउनुहोला, सचेत रहनुहोला। विशेष गरेर तपाईँ आफन्तको अथवा रिलेटिभको कन्ट्याक्टमा रहेर चाहिँ उसले गर्दै गरेको कम्पनीसँग बुझेर, एजेन्सीसँग बुझेर मात्र आउनुहोला, धेरै पैसा दिएर चाहिँ नआउनुहोला है त भन्दै आजको यो भिडियोलाई म यहीँ समाप्त गर्न चाहन्छु। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। Bye bye.